फबियोला 37औं अध्याय। आशाको सुनौलो किरण। भक्त दासी सिरालाई रगतमा डुबाएर फुलबिउस भाग्यो। फुलबिउसलाई यसरी अत्तालिँदै भागेको देख्दा दासीहरू छक्क परे। उतिकैमा उनीहरूले भित्रबाट फबियोलाको तीखो करुण चित्कार सुने अनि सब सिधै भित्र कोठातिर दगुरे। दैलो खोल्ने साथ तिनीहरूले देखे सिरा रगतमा मुसिएर बेहोस फबियोलाको काखमा लडिरहेकी थिए। दासीहरू सबै कोठामा आइसकेका थिए। इसाराले युफ्रोसिन बाहेक सबैलाई जाने हुकुम दिइन्। ग्रिक दासीलाई बोलाएर फबियोलाले भनिन्, जा छिट्टो आग्नेसको घरबाट श्री दियोनिसियसलाई बोलाएर ले। आज्ञा पाउन साथ दासी हावा भई एकै क्षणपछि वृद्ध दियोनिसियस हातमा दबाईहरूको झोला लिई आइपुग्यो। फुलबिउसको त्यो भयङ्कर अनुहार देख्न साथ सिराको मनमा चिसो पसेको थियो। यसै कारण दैलोको पर्दापछि लुकी उसले सब बात सुनिरही अनि फुलबिउसले चुप्पी माथि उचाल्दा उचाल्दै ऊ आँखा चिम्म गरी दगुरी अनि त्यो चम्किँदै गरेको चुप्पी फबियोलाको छातीमा पुग्नभन्दा अघि नै सिराको घिच्रोमा भाँसियो। चुप्पी निकै गहिरो भाँसिएको थियो, भित्रको हड्डीसम्ममा पुगेको थियो। रगत पनि निकै बगिसकेको थियो। घिच्रोमा पट्टी बाँध्दै वृद्ध दियोनिसियसले भने, नानी डराउने केही काम छैन, प्रभु ख्रीष्टको कृपाले सिरा जाति हुनेछ। दुःखको भारले थिचिएको फबियोलालाई प्रभु ख्रीष्टको नाम आज जति मिठो लाग्यो त्यति अघि कहिले लागेको थिएन। घुँडा टेकी वृद्ध दियोनिसियसको दुवै हात समाती आँखाभरि आँसु लिएर उसले भने, पिताजी, मेरी सिरा साँच्चै जाति हुन्छ? शान्त स्वरमा दियोनिसियसले उत्तर दिए, फबियोला, तिमी चिन्ता नगर, प्रभुको कृपाले सिरा छिट्टै जाति हुन्छ। तर राति 12 बजेसम्म बडो होसियारसित यो दबाई अलिअलि गर्दै मुखमा हालिदिनु, म फेरि भोलि बिहानै आउनेछु। सिराको अझ होस फर्केको थिएन। स्वामिनीको दुवै हात दासीको सेवामा व्यस्त थियो। अरू दासीहरू बाहिर आँगनमा अङ्गेठीको वरिपरि बसी बात मारिरहेका थिए। वृद्ध दियोनिसियसको आज्ञा अनुसार फबियोलाले 12 बजेसम्म दबाई खुवाइरहिन्। बिचरीलाई निन्द्राले झपझप छोयो, तर सिरालाई बेहोस छोडी सुतोस् कसरी? उनको हातमा ती सुरिला औँलाहरू घरिघरि सिराको निधार छाम्न पुग्थे अनि उनको ओठबाट बारम्बार यही शब्द निस्कन्थ्यो, निष्ठुर। 12 बजिसकेको थियो। बाहिर दासीहरूको गुनगुन शब्द पनि बन्द भइसकेको थियो। आफ्नो उनीको चादर सिरालाई ओढाई दिएर उनी छेउको कुर्सी तानेर बसिन्। रातको त्यो घोर शून्यतामा उनलाई फेरि ती बितेका बातहरू याद आए। बस्तीको आनन्दित जीवन, दासीप्रतिको उनको श्रद्धा अनि झिलको किनारमा सिराले भनेकी एक एक बात उनलाई याद आउन थाल्यो अनि मनमनै भनिन्, सिराको सब बात साँचो थियो। सेवा, त्याग, प्रेम, प्रभुभक्ति। सिराको निस्वार्थ सेवा, सजीव त्याग अनि उसको निष्काम प्रेमको ज्वलित प्रमाण फबियोलाले पाइसकेकी थिइन्। सायद यसकारण होला फबियोलाको हृदयमा सिराप्रति श्रद्धा जागिरहेथ्यो। सिरा एउटी आदर्श दासी हो, आदर्श सेविका, आदर्श सखी, आदर्श प्रेमकी पुजारिनी, आदर्श। अरू पनि कति उज्जवल आदर्श उनले सिरामा देखिन्। मनमनै उनले भनिन्, सिरा कति महान, प्रेम, सेवा, त्याग जति बात उसले मलाई बताएकी थिए सब उसले आफ्नो जीवनमा काममा ल्याएकी छ। उसको सिद्धान्तको आधार पागलपन होइन, सत्य हो। म मूर्ख भएर उसको सिद्धान्तको अपमान गरे, हँसी उडाए। यति सोच्दा सोच्दै फबियोलालाई घोर आत्मग्लानीको अनुभव हुन थाल्यो। त्यति बेलै सिरालाई निन्द्राबाट उठाई आफ्नो कसुरहरूको माफ मागु जस्तो उनलाई लाग्यो। तर दियोनिसियसको हुकुम उनले नाङ्न सकेनन्। त्यो रात आत्मग्लानीको ज्वालामा नै बित्यो।
रात बित्यो। भुकभुक उज्यालो हुनसाथ वृद्ध दियोनिसियसले फबियोलाको कोठाको साङ्ली खटखटाउन आइपुगे। साङ्ली बजेको सुन्नसाथ झट्टै फबियोलाले दैलो खोलिन् अनि बडो आदरपूर्वक वृद्ध भक्तको स्वागत गरिन्। सिराको हालत राति हेरी धेरै राम्रो थियो। यसैले होला फबियोलाको मुख अलिक उज्यालो थियो। नयाँ दबाई दिँदै दियोनिसियसले भने, फबियोला, सिराको मुख अलिक फेरिएको छ होइन? हो पिताज्यू, नम्रतापूर्वक फबियोलाले उत्तर दिइन्। घाम झुल्केको एकैछिनपछि सिराको होस फर्क्यो। आँखा खोली चारैतिर हेर्न थाल्यो। फबियोलालाई आफ्नो खुट्टाको छेउमा बसेको देखि उसलाई कुरी कुरी लाग्यो। प्रणाम स्वामिनी। प्रणाम गर्दै बिस्तारो सिराले भने। आनन्दमा फबियोलाले प्रणामको उत्तर दिन पनि भुलिन्। उफ्रेर दासीको निधार चुम्न पुगिन् अनि सोधिन्, अब त ठिक छ होइन? हजुर स्वामिनी। फबियोलाले एकटक लगाई सिरालाई हेरिरही, मानो उनी एक पलको निम्ति पनि सिरालाई आँखादेखि ओझल हुनदेखि दिन चाहन्न थिइन्। सिरासित बात गर्ने उनलाई सकसक भइसकेको थियो, तर दियोनिसियसले बात नगर्नु भनी मनाइ गरेर गएका थिए। यसै कारण बिचरी चुप लागेर बसिरहे। यसरी नै सारा दिन बित्यो। बेलुकी दियोनिसियस आए अनि सिराको त्यो अचम्म लाग्दो परिवर्तनदेखि अनि उनी छक्क परे। खुसी भएर उनले भने, लौ नानी, अब तिम्रो सिरा पनि जाति भएछ। तर पिताज्यू, उसलाई खाना चाहन्छौ भने आज रातिदेखि दिन सक्छौ। अनि बात? फबियोलाको यस्तो केटाकेटीको जस्तो प्रश्न सुनि हाँस्दै वृद्ध दियोनिसियसले उत्तर दिए, बात पनि पार्न सक्छौ, तर कम्ती। बस दियोनिसियस बाहिर निस्किनुको बेर थिएन। बिचराले दैलोको सङ्घार पनि काटेका थिएनन्। फबियोला सिराको निधार चुम्न पुगिहालिन्। बडो प्रेमसित उनले भने, सिरा, म तिमीलाई कसरी धन्यवाद दिउँ? तिम्रो त्याग साँच्ची नै यति महान छ कि यसको बदला दिनै सकिँदैन। सिरा, तिमी साँच्चै एउटा देवी हौ। स्वामिनी, तपाईँ यो के भन्नुहुँदैछ? म त तपाईँकी दासी हुँ। आफ्नो मालिकको रक्षाको निम्ति प्राण दिनु प्रत्येक दासीको कर्तव्य हो। यसकारण मैले केवल आफ्नो कर्तव्य पुरा गरेकी छु, कुनै विशेष काम त गरिनँ। तपाईँ किन भुल्नुहुन्छ देवी? सिराको यो शरीर आफ्नो होइन, तपाईँको। यस्तो नभन बहिनी, मलाई बडो दुःख लाग्छ। तिम्रो अपार प्रेम अनि तिम्रो महान त्यागले मलाई सधैँको निम्ति जितिसकेको छ। औ सिरा, तिमी संसारको साधारण प्राणीहरूभन्दा धेरै माथि उठिसकेका छौ। प्रभु ख्रिस्टको उपदेशले तिमीलाई उन्नतिको त्यो पर्वत शिखरमा पुर्याएको छ, जहाँसम्म म सायदै पुग्न नसकुला। हाँस्दै सिराले उत्तर दिइन्, तर त्यो त मेरो पागलपना थियो। फबियोला लज्जित भइन्। टाउको निहुराएर उनले भनिन्, सिरा, अब मलाई अझै लज्जित नबनाऊ। म स्वीकार गर्छु, म भुलमा थिएँ अनि तिमी सत्यमा। प्रभु येशू साँच्चै बडो कृपालु हुनुहुन्छ। हो देवी, गदगद हुँदै दासीले उत्तर दिए। फबियोलाको हात समाती फेरि उसले भन्न थाले, प्रभु ख्रिस्ट साँच्चै बडो दयालु हुनुहुन्छ। पाप अनि दुःखमा डुबेका मानवहरूको उद्धारको मुक्तिको निम्ति उहाँ यस दुनियाँमा मनुष्य स्वभाव धारण गरी आउनुभयो। उनको प्रत्येक उपदेश एउटा अमूल्य हिरा हो, मुक्तिको चाबी। उहाँको प्रेम अनि अचल निष्ठासहित हामीहरूले उनको उपदेशको पालन गर्नुपर्छ। तब मात्र हाम्रो कदम उनीतिर अझ वेगसाथ बढ्नेछ। तब मात्र हामीले हाम्रो हराएको लक्ष्य प्राप्त गर्न सक्छौँ। सिराको मधुरो शब्द फबियोलाको हृदयमा एक एक गर्दै गाडिँदै थियो। सिराको छातीमा टाउको राखी आँखा चिम गरी फबियोला सुनिरहेकी थिइन्। सिराले पनि आज नै यस्तो सुनौलो मौका पाएकी थिए। बिचरी बिस्तारो बिस्तारो उसले प्रभुको जीवन भन्न थाली। अन्तमा उसले भने, स्वामिनी, ख्रिस्ट ईश्वर थिए।
यति भनी सिरा चुप लागे। फबियोलाले आँखा उगारिन् अनि देखिन् सिराको आँखादेखि अश्रुधारा बहिरहेको थियो। अगाध प्रेमसित आफ्नो सालको टुप्पोले सिराको आँखा पुसिदिँदै फबियोलाले भनी, सिरा, प्रभु ख्रीष्टको आत्मकथा यति पवित्र छ, सुनेर शिर आफै निहुरिन्छ। कति मधुर, कति सत्य। तर सिरा, एउटा बात मैले बुझ्न सकिनँ। के देवी? ख्रीष्ट ईश्वर थिए अनि मानिस पनि। सिरा, कसरी ईश्वर मानिस हुन सक्छ? मानिस भए पनि उनको यस पृथ्वीमा पिता को थिए? संसारको समस्त प्राणीहरूमा जसले प्राण हाल्नुहुन्छ उहाँ नै उनका पिता हुनुहुन्थ्यो। अनि मरिया थिइन् उनकी माता। देवी, ती माता कति भाग्यवती थिइन्, उनको काखमा हाम्रा प्रभुको बाल्यकाल बित्यो। आजभन्दा प्राय 1100 वर्ष अघिको कुरो हो। यहुदीहरूको माझमा एउटा अगमवक्ता आए भन्न थाले, मानिसहरू हो, एउटी कुमारीको गर्भदेखि एउटा बालकको जन्म हुनेछ अनि उनको नाम इमानुएल अर्थात् परमेश्वर हामीसित राखिनेछ। अगमवक्ताको बात साँचो निस्कियो। यो भविष्यवाणीको प्राय 800 वर्षपछि कुमारी मरियाको गर्भदेखि हाम्रा प्रभुले जन्म लिनुभयो, दुखी अनि पापीहरूको मुक्तिको लागि। बिस्तारो दैलो खुल्यो अनि ग्रिक दासी ग्रेया खाना लिएर भित्र पसी। खाना मेजमाथि राखी दासी गइहाली। फबियोलाले सिरालाई उठाइन् अनि सिरानीको अडेस लगाइदिएर रोटीको सानो टुक्रा दुधमा भिजाएर फबियोलाले सिरालाई खुवाउन थालिन्। आफूले खाइसक्ने साथ सिराले भने, तपाईँ पनि खाइहाल्नुहोस् न, मलाई आज भोक लागेको छैन, तिम्रो मिठो मिठो बातले नै मेरो पेट भरियो। तर सिराको जिद्दीले गर्दा फबियोलाले पनि अलिकति नखाई धरै पाइनन्। यसपछि फेरि सिरालाई सुताइदिन् अनि आफ्नो उनीको चादर ओढाई छेउको कुर्सीमा बस्दै भनिन्, सिरा, म जान्दछु तिमी आज थाकेकी छौ, तिमीलाई अलिक आराम गर्नु दिनुपर्ने, तर के गरौँ, मेरो मन नै मान्दैन। प्रभुको बारेमा अझै केही भन, मलाई आज साह्रो मिठो लागिरहेको छ। फबियोलाको मुखदेखि आज घरिघरि प्रभुको नाम सुनि सिरालाई हुनसम्मको आनन्द लागिरहेको थियो। मधुरो स्वरमा उसले प्रभुको जीवन कथा सुरु गरी। ख्रिस्ट जन्मको रहस्य, येशूको बालककाल, नाजरतको जीवन, उनको उपदेश एक एक गरी सिरा सुनाउँदै थिए। प्रभुमाथि लगाएको झुटा दोष अनि कसरी उनको आफ्नै चेलाले उनलाई पक्राएको थियो, सब बताइसकेपछि अन्तमा उनले भने, यस प्रकारको दुःख अनि अपमानको बीच कोर्राको मार खाई प्रभुले प्रेमको प्रमाण दिनुभयो। अनि यही परम पुनित अपराधमा स्वर्गीयका राजा येशूलाई काँडाको मुकुट लगाइदिई क्रुसमा झुन्डाए। उनका कमलझैँ कोमल हातहरू जो केवल कोढीहरू अनि दुखीहरूको सेवामा व्यस्त रहन्थे, तीखा काँटीले छेडिए। उनका ती पवित्र चरणमा पनि त्यस्तै काँटी ठोके। सिराका आँखा आँसुले डम्म भरिएको थियो। प्यारसित गालामा थपथपाउँदै फबियोलाले भनिन्, नरौ सिरा, बेसी रोयो भने आँखा दुख्छ। होइन स्वामिनी, म रोएको होइन, यो त खुसीको आँसु हो। जुन समयको म युगदेखि प्रतीक्षा गरिरहेकी थिएँ, आज त्यो समय मेरो अस्तित्व सार्थक बनाउन आइपुग्यो। स्वामिनी, तपाईँको मनमा जे जे शङ्का छ सबै सोध्नुहोस्। आज नै तपाईँको साँचो जीवनको प्रथम दिन होस्। एकछिन सोचेर फबियोलाले भनिन्, सिरा, मलाई त एकदम निराश लागिरहेछ। मूर्खतामा फसी मैले प्यारो प्रभुको विरुद्धमा के के भनेकी छु। अभिमानले अन्धी भएर मैले तिम्रो अपमान गरेँ, प्रभु ख्रिस्टको अपमान गरेँ अनि उनको पवित्र उपदेशलाई घृणा गरेँ। सिरा, म जस्तो पापिनीलाई के प्रभुले माफ देलान् र? फबियोला दुवै हातले मुख छोपी घोप्टो परिन्। अपार प्रेमसहित स्वामिनीको कुममा धाप लाउँदै सिराले भने, स्वामिनी, तपाईँ यसरी निराश नहुनुहोस्। पश्चातापको आँसुले तपाईँको सबै पाप पखालिदियो। तपाईँलाई एउटा कुरा भनौँ, प्रभु येशूको समयमा एउटी सुन्दरी युवती थिए। उसको नाम मरियम मग्दलिनी थियो। उसको सारा जीवन घोर पापमा बितेको थियो। सहरमा नाम चलेकी वेश्या थिए। यौवन अनि सौन्दर्यले उसलाई अन्धी बनाएको थियो। एकाएक उसले प्रभुको कृपा पाए। उसको हृदयमा हाम्रा प्रभुलाई भेट्ने ठुलो इच्छा उत्पन्न भयो, तर भेटोस् कसरी? सहरकी वेश्या त ठहरी। येशूको छेउमा जानु उसलाई लाज अनि अप्ठ्यारो लागिरहेको थियो। एक दिन हाम्रा प्रभु एउटा घरमा पाहुना भएर पुग्नुभयो। मरियम मग्दलीले यो बात चाल पाउन साथ सिधै दगुर्दै प्रभु भएको घरमा पुगे। धेरै मानिसहरू प्रभुलाई घेरेर बसिरहेको थियो। कोही किसिमले ऊ प्रभुको सामु पुगे अनि प्रभुको दुई चरणमा आफ्नो शिर राखी रुन थाले। आफ्नो आँसुले मग्दलिनीले प्रभुको चरण धोई अनि आफ्नो केशले पुछिदिए अनि अन्तमा पश्चातापी नयन प्रभुतिर उठाए। वरिपरिका मानिसहरूले उसलाई ठुलो ठुलो आँखाले हेरिरहेका थिए, तर मग्दलिनी कसैको ख्यालै नगरी प्रभुको चरणमा बसिरहे। तर सर्वज्ञ प्रभुले, जसले सबै बुझ्नुहुन्छ, बडो प्रेमले भन्नुभयो, तिमीहरूले अब यस स्त्रीलाई नराम्रो नसोच। ऊ अब पापिनी होइन, तर प्रेम पुजारिनी भइन्। पश्चातापको आँसुमा उसको सारा पाप पखालियो। देखेनौ कसरी उसले आफ्नो आँसुले मेरो खुट्टा धोई। निराशाले ढाकिएको हृदयमा आशाको किरण पुग्यो। बडो उत्सुकता साथ फबियोलाले सोधी, फेरि मग्दलिनीले के भयो? पाप अनि दुःखको अन्ध्यारो खाडलमा परेका हतभागी प्राणीहरूलाई आफ्नो दयावान हातको सहारा दिई माथि निकाल्ने अनि धर्मको ज्योतिमै पर्वत शिखरहरू पुर्याउने उनै दयामूर्ति येशूसँग कलवरी पहाडमा केवल दुईजना स्त्रीहरू थिए। एउटा थिए माता मरियम अनि अर्को थिए मरियम मग्दलिनी। सिरा मस्त निन्द्रामा थिए, तर फबियोला पग्ली नजाने कति बेलासम्म के के सोचिरहे। घाम निकै माथि चढिसकेको थियो। अचानक सिराको आँखा खुलियो। उनले देखी फबियोला उसकै खुट्टाको सिरानी लगाई सुतिरहेकी थिइन्। प्रेमको अर्को महान विजय। 38 अध्यायको समाप्ति।